मलेसिया जानको लागि कति वर्षको एज चाहियो? साथीहरू, एउटा साथीले कमेन्टमा कमेन्ट गरेर सोध्नु भएको छ कि म भर्खर 18 भइसकेछु, म मलेसिया जान मिल्छ कि नाइ भनेर उहाँले सोध्नु भएको छ। त्यसैले आज म उहाँको लागि एउटा भिडियो लिएर आइसकेछु कि कति वर्षको एजमा तपाईँले मलेसिया जान सक्नुहुन्छ, कति वर्षको एजसम्म, र गल्फ कन्ट्रीहरूमा पनि जानको लागि त्यहाँ पनि एजको क्राइटेरिया हुन्छ। वैदेशिक रोजगारमा जानको लागि त धेरै देशमा धेरै किसिमको क्राइटेरियाहरू छ र कति वर्षमा गल्फ कन्ट्रीमा जान पाइन्छ, 18 वर्षमा कुन कुन देशमा जान सकिन्छ वैदेशिक रोजगारमा, त्यस अन्तर्गत आजको भिडियो रहेको छ। छोटो भिडियो रहेको छ साथीहरू। तपाईँ पनि वैदेशिक रोजगारको सिलसिलामा वैदेशिक रोजगारको खोजमा हुनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुहोला र विदेश जाने जतिपय साथीहरू हुनुहुन्छ उहाँहरूलाई यो भिडियोलाई सेयर पनि गरिदिनु होला। साथीहरू, अब हामी भिडियोमा अगाडि बढौँ। साथीहरू, मलेसिया जानको लागि कति चाहिँ एज चाहिन्छ, एज क्राइटेरिया मलेसियाको लागि कति रहेको छ, कति एजदेखि कति एजसम्मको मान्छेहरू चाहिँ मलेसियाको लागि वर्क भिसामा एप्लाई गर्न सकिन्छ, वैदेशिक रोजगारमा कति वर्ष भइसकेपछि जान सकिन्छ। साथीहरू, प्राय गरेर मलेसियाको लागि क्राइटेरिया 18 वर्षको रहेको छ। तपाईँलाई यदि 18 वर्ष तपाईँ पुगिसक्नु भएको छ, नाघिसक्नु भएको छ र तपाईँले नाघेर पासपोर्ट बनाइसक्नु भएको छ र त्यहाँ 18 वर्षको एज छ तपाईँको पासपोर्टमा भने तपाईँले मलेसियाको लागि वर्किङ भिसामा एप्लाई गर्न सक्नुहुन्छ, वैदेशिक रोजगारमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र कति वर्ष एजसम्मको लागि त साथीहरू, त्यहाँ जुन कम्पनीको डिमान्ड आएपछि त्यहाँ डिमान्ड पेपरको मुनि चाहिँ लेखेको हुन्छ यति वर्षदेखि यति वर्षको मान्छेले चाहिँ यस कम्पनीमा एप्लाई गर्न सकिन्छ भन्ने कुराको जानकारी, सबै डिटेल्सहरू त्यही तपाईँले जुन देशमा जुन कम्पनीमा जान चाहनुहुन्छ त्यहाँ त्यही कम्पनीको डिमान्ड, जुन डिमान्ड लेटर हुन्छ, डिमान्डको लेटरको मुनितर्फ पुरै डिटेल्सहरू हुन्छ। त्यसलाई कतिको एजुकेटेड पर्सन चाहियो, कति क्लास, कति त्यहाँ शिक्षित मेन पावर चाहियो कि अशिक्षित चाहियो भनेर सबै डिटेल्सहरू त्यहाँ दिएको हुन्छ। कति वेट चाहियो, कति हाइट चाहियो भनेर सबै डिटेल्सहरू त्यो डिमान्ड पेपरमा दिएको हुन्छ। त्यस अन्तर्गत तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। सबै कम्पनीको आआफ्नो हिसाबको डिमान्ड हुन्छ। त्यसैले तपाईँ पनि यदि मलेसिया जान सक्नुहुन्छ भने तपाईँको 18 कटिसकेछ भने तपाईँ एप्लाई गर्न मजाले सक्नुहुन्छ, ढुक्कले सक्नुहुन्छ। र साथीहरू, 18 कटेको मान्छे चाहिँ अब गल्फ कन्ट्रीको कुरा गर्दा तपाईँले यदि गल्फ कन्ट्री जान चाहनुहुन्छ, जस्तै कि Saudi, Dubai, Qatar, Bahrain, Kuwait, धेरै कन्ट्रीहरू रहेको छ गल्फ कन्ट्रीमा। तपाईँले यदि दुबई, कतारको लागि तपाईँले 18 भइसकेपछि तपाईँले जान सक्नुहुन्छ। 18 भइसकेछ भने धेरै जसो कम्पनीहरू रहेको छ दुबई कतारमा कि 18 कटिसकेपछि तपाईँले मजाले एप्लाई गर्न सक्नुहुन्छ, मजाले जान सक्नुहुन्छ। र अब कुरा साउदी र कुवेतहरूमा तपाईँले एप्लाई गर्न खोजिराख्नु भएको छ भने त्यहाँको लागि तपाईँले क्राइटेरिया रहेको छ 21 एज, तपाईँको 21, मिनिमम 21 हुनु पर्यो। किनभने 21 भन्दा मुनिका कामदारहरूलाई साउदी र बहराइनतिर र कुवेततिर जान मिल्दैन। त्यसैले त्यहाँ चाहिँ त्यहाँको एज क्राइटेरिया 21 भन्दा माथि हुन्छ। र तपाईँले जान खोज्नुभएको, अघि भने जस्तै जान खोज्नुभएको कम्पनीको डिमान्ड पेपरमा सबै उल्लेख गरिएको हुन्छ। त्यहाँ तपाईँले पढेर बुझेर मजाले जान सक्नुहुन्छ। तर मलेसियाको लागि खास यो भिडियो रहेको छ कि तपाईँले यदि मलेसिया जान चाहनुहुन्छ र तपाईँको एज 18 क्रस भइसकेछ भने तपाईँले ढुक्कसँग एप्लाई गर्न सक्नुहुन्छ। र साथीहरू, आजको भिडियोमा यति नै। र फेरि पनि तपाईँ पनि कुनै प्रश्न मनमा आएको छ र तपाईँ सोध्न चाहनुहुन्छ भने तपाईँले कमेन्ट बक्समा आएर कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँको एन्सरको जवाब दिनेछु। र हस् साथीहरू, आजको लागि यति नै। Okay, good bye.